बाँचुन्जेल हरेक दिन तस्बिर बदल्न मन छ, मरेपछि त भित्ताको एउटै तस्बिर काफी हुनेछ अनि युग युग रहनेछ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? यदि नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने पक्कै पनि लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् र मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस्। आजको यो श्रृङ्खलाको नयाँ अङ्क मैले निकै महत्त्वपूर्ण टिप्स लिएर आइसकेको छु। आशा छ अबको केही मिनट तपाईँसँग म रहनेछु। हो, रिजन, भिजन अथवा त्यो मिसनका कुराहरू के छन् त? जीवनमा साँच्चीकै मान्छेले सफलता प्राप्त गर्न चाहन्छ, त्यो सफलता प्राप्त सँगसँगै म केही गरौँ भन्छ, त्यही सँगसँगै त्यो यात्रा गर्दै रहँदाखेरि आफ्नो जीवनलाई कति धेरै महत्त्वपूर्ण बनाउनु पर्छ भन्ने उद्देश्य चाहिँ सबै व्यक्तिहरूसँग हुन्छ। तर आज आएर ती व्यक्तिहरूले के गर्दैछन् र कसो गर्दैछन्, जीवनका हरेक यात्राहरूमा आफूलाई अब्बल बनाउनका लागि यसरी लागि परेका हुन्छन्। त्यसो भएको हुनाले आफ्नो जीवनलाई सही तरिकाले अगाडि बढाउने हो भने आफ्नो भिजन चाहिँ सही हुनुपर्छ र त्यो खालको रिजन पनि सही हुनुपर्छ भने त्यो खालको मिसन पनि अत्यन्तै बलियो गरी जान सक्ने हुनुपर्छ। मित्रहरू, आजको यो श्रृङ्खलाको यो पहिलो अङ्कमा छ अथवा पहिलो नम्बरमा छ, स्पष्ट र सरल बनाउनुहोस् त्यो भिजन र मिसनलाई। कसरी स्पष्टता र प्रेरणा र व्यवहारिक ज्ञान चाहिन्छ मान्छेलाई। हो, यहाँ छ त्यो मिसन यति धेरै हुन पर्यो कि त्यहाँसम्म पुग्नको लागि रेडी हुन पर्यो, कारण यहाँनिर छ। त्यसो भएको हुनाले रिजन र मिसन छोटो, बुझ्न सजिलो र सिधा भाषामा हुनुपर्छ। जहिले पनि जति सरल हुन्छ, जति सरल भएर अगाडि बढ्न सकिन्छ त्यति नै अगाडि बढ्न सकिन्छ भन्ने हो। त्यसो भएको हुनाले जहिले पनि साँच्चीकै तपाईँले आफूलाई प्रभावकारी बनाउन चाहनुहुन्छ, साँच्चीकै अरूभन्दा अब्बल हुन चाहनुहुन्छ र त्यो अब्बल जिन्दगीलाई अझ धेरै राम्रो बनाएर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँसँग त्यो हुनैपर्ने कुरा रहेको छ, त्यो रिजन र भिजन अनि मिसनका कुराहरू हो। नम्बर 2 को कुरा गर्दैछु, दीर्घकालीन सोच राख्नुहोस् जहिले पनि। रिजन भविष्यमा के बन्ने ठुलो लक्ष्य देखाउनु पर्ने हुन्छ। जस्तै तपाईँको कुनै न कुनै कुरामा त्यो खालको रिजन अथवा त्यो खालको भिजन हुन पर्यो कि दीर्घकालीन रूपमा तपाईँ त्यहाँसम्म जानको लागि उसको भविष्य के छ, त्यो भविष्य सँगसँगै तपाईँले गर्नै पर्ने अत्यन्तै महत्त्वपूर्ण कुराहरू हुन सक्छन्। 5 देखि 10 वर्षपछि कहाँ पुग्ने त्यो खालको प्लान मिसन हुनुपर्छ। त्यसो भएको हुनाले जहिले पनि तपाईँको भिजन अथवा तपाईँको मिसन कति टाढा छ त्यो यात्रासम्म पुग्नको लागि तपाईँ जहिले पनि रेडी हुनुपर्छ। नम्बर 3 मा उद्देश्य स्पष्ट हुनुपर्छ। जस्तै मानौ कुनै पनि ठुलो हाइड्रो पावरमा तपाईँको लगानी छ अथवा ठुलो होटेलमा तपाईँको लगानी छ, हैन, ती होटेलहरूमा लगानी गर्नका लागि तपाईँको भिजन चाहिँ दीर्घकालीन हुनुपर्छ र स्पष्ट लक्ष्य हुनुपर्छ। यदि साँच्चीकै तपाईँ त्यहाँसम्म पुग्ने हो भने तपाईँ निरन्तर रूपमा यति वर्षसम्म म पुग्नुपर्छ भन्ने उद्देश्य चाहिँ राख्नुपर्छ। त्यसैले जहिले पनि ती उद्देश्य राख्ने व्यक्ति मात्रै त्यहाँ पुग्ने हुन्। त्यसो भएको हुनाले हामीले त्यो मिसन अथवा भिजनलाई स्पष्ट रूपमा राख्न जरुरी छ। त्यसो भएको हुनाले मिसनले हामीलाई किन अस्तित्वमा छौँ भन्ने कुराहरूको उत्तर दिनुपर्छ त्यो मिसनले, है। त्यो मिसनले हामी किन अस्तित्वमा छौँ, हामी किन जीवित छौँ, हामीलाई भोलि देख्नुपर्ने अवस्था के रहन सक्छ, यो कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर हो भने चारौँ नम्बरमा यथार्थ फरक बढाउन सक्नुपर्छ हामीले। जस्तै अत्यन्तै अवास्तविक लक्ष्यहरू राख्नु भएन, असम्भव छ भने त्यो लक्ष्य राखेर काम छैन। त्यसो भएको हुनाले सम्भव र मापन गर्न मिल्ने लक्ष्य चाहिँ हाम्रो हुनुपर्छ अथवा राम्रो हुनुपर्छ, जसले ती लक्ष्यहरूलाई आफूलाई त्यहाँसम्म राख्नको लागि रेडी भइदिन्छ अनि मात्रै उसले केही गर्न सक्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले अत्यन्तै अवास्तविक लक्ष्य चाहिँ हुनु हुँदैन, सम्भव र मापन गर्न मिल्ने लक्ष्य चाहिँ हुनुपर्छ तपाईँ हामीमा। त्यसो भएको हुनाले जहिले पनि तपाईँको नदेखिने अथवा नभेटिने क्षितिजको कहिले पनि कल्पना गर्नुहुन्न भन्ने कुराहरू यहाँनिर हामी स्पष्ट हुनुपर्छ। त्यसो भएको हुनाले हरेक कुराहरूमा सम्भव भएका कुरामा मात्रै के गर्नुहोस् भन्दा त्यहाँ चाहिँ यथार्थ फरक बनाउन सक्नुपर्छ, अनि मात्रै त्यो रिजन र भिजन सँगसँगै त्यहाँ जान सकिन्छ भन्ने कुरा हो। र अर्को छ प्रेरणादायी बनाउनुहोस् जहिले पनि। किन त भन्दा त्यो प्रेरणादायी बनाउनका लागि रिजन र मिसनले टिम वा व्यक्तिलाई काम गर्न ऊर्जा दिनुपर्छ, यहाँनिर छ। त्यसो भएको हुनाले प्रेरणादायी बनाउनका लागि तपाईँको भिजन र रिजन सँगसँगै तपाईँले प्रेरणादायी बनाउन खालको त्यो खालको मिसन टिम चाहिँ तयार गर्नुपर्छ, अनि मात्रै तपाईँ त्यहाँसम्म पुग्न सक्नुहुन्छ। साँच्चीकै तपाई सफल हुने हो भने अथवा तपाईले आफूले आफूलाई देखेको त्यो स्थानसम्म पुग्नको लागि तपाईको रिजन सँगसँगै भिजन मात्र होइन, तपाईको मिसनले पनि त्यसरी काम गर्ने गर्छ भन्ने हो। त्यसो भएको हुनाले मैले नम्बर 6 मा भन्छु कि भ्यालुज अथवा मूल्यका कुराहरूलाई समावेश गर्न सक्नुपर्छ। हरेक कुरामा मूल्य छैन भने त्यो व्यक्तिले कहिले पनि केही गर्न सक्दैन। त्यसो भएको हुनाले जहिले पनि त्यो तपाईको मूल्य के, तपाईको काम गर्ने शैली के, त्यो नैतिकता के, विश्वासहरू के, त्यो खालको झल्किने बनाउन सक्नुपर्छ तपाई हामीले। यदि तपाई हाम्रो शैली छैन, तपाई हाम्रो मूल्य छैन र अर्को व्यक्तिले तपाईलाई हेर्नुपर्ने कुराहरूमा त्यो छैन भने कहिले पनि आफू अगाडि बढ्न सक्दैन। त्यसो भएको हुनाले मूल्य र भ्यालुका कुराहरूलाई यहाँनिर हामीले जोड्न सक्छौँ। साँच्चीकै जीवनलाई भ्यालुएबल बनाउनका लागि अथवा विभिन्न महत्त्वपूर्ण बनाउनका लागि तपाई हामीले त्यो मिसनलाई तयार गर्नका लागि हामीमा त्यो खालको जुन मूल्य हुन जरुरी छ भने नम्बर 7 को कुरा गर्दैछु कि लक्ष्य समूहलाई ध्यान दिन सकिन्छ। जसरी अगाडि बढ्ने हो भने, यदि अगाडि बढ्नका लागि तपाई हामीले केही गर्ने हो भने हाम्रो परिस्थिति अनुसार हामीले आफूलाई अगाडि बढाउन सक्नुपर्छ अथवा लक्षित समूहलाई ध्यान दिन सक्नुपर्छ। कसका लागि तपाई काम गर्दै हुनुहुन्छ, ग्राहक वा समाज वा विद्यार्थी वा कुनै पनि समूहका लागि तपाई के काम गर्दै हुनुहुन्छ अथवा आफ्नो लागि तपाई काम गर्दै हुनुहुन्छ भने स्पष्ट हुन आवश्यक छ त कि तपाई कहाँ के गर्दै हुनुहुन्छ त्यो समूहसँग झल्कने गरी तपाई जान्नुपर्छ। यदि कुनै पनि सङ्घ संस्थामा तपाईले आफ्नो समूहलाई ध्यान दिन सक्नु भएन भने तपाईको समूह अगाडि बढ्न सक्दैन। यो एकदमै महत्त्वपूर्ण कुरा मैले तपाईहरुसँग सेयर गरेँ। भने नम्बर 8 मा छ समय समयमा अपडेट गर्नुहोस् आफूलाई। आज यो संसारमा जति पनि व्यक्तिहरू छन्, जति पनि आफूलाई अपडेट गरेर आफू अगाडि बढेका छन् अथवा जति पनि ती व्यक्तिहरू त्यहाँसम्म पुगेका छन्, त्यहाँसम्म पुगेका व्यक्तिहरूमध्येको अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरूको नामहरू तपाई हामीले सुनेकै छौँ, हैन? अब्राहम लिङ्कनका कुरा हुन सक्छन्, थोमस एडिसनका कुराहरू हुन सक्छन्, भगवान गौतम बुद्धका कुराहरू हुन सक्छन्। त्यसै गरी विभिन्न व्यक्तित्वहरू महात्मा गान्धीदेखि लगेर थुप्रै त्यस्ता खालका व्यक्तित्वहरू हुन सक्छन्, निक भुजेसिकका कुरा हुन सक्छन् र त्यसै गरी पाकिस्तानी लेडीका कुराहरू पनि हुन सक्छन्। ती विभिन्न व्यक्तित्वहरूको पछाडिको एउटै कारण के हो भने उनीहरूलाई समय समयमा उनीहरूले आफूलाई अपडेट गराउन सके र परिस्थिति अनुसार रिजन र मिसनलाई परिमार्जन गर्दै उनीहरूले लगेर गए अनि मात्रै उनीहरू सफल भए। त्यसो भएको हुनाले परिस्थिति अनुसार रिजन र भिजनलाई परिमार्जन गर्दै लैजानु नै राम्रो हुन्छ र बेस हुन्छ। त्यसो भएको हुनाले हामीले जहिले पनि भिजन र मिसनलाई अतिभन्दा अति उत्तम बनाएर अगाडि बढ्न सक्यो भने जीवन निकै महत्त्वपूर्ण बन्छ र जीवनमा कहिले पनि मान्छे हार खाँदैन। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा पक्कै पनि हुनैपर्छ। जसरी मलाई अमूल्य समय दिएर तपाईँहरूले मलाई साथ दिनुभयो अथवा मलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरू सम्पूर्णको जय होस् भन्दै बाँकी समय फेरि पनि भेटौँला। हस्, नमस्कार, जय होस्, शुभ दिन, शुभ पल।